नमस्कार, कार्यक्रम महिला शक्तिमा यहाँहरूलाई स्वागत छ। म अम्बिका। बुटवल टुडे टिभीको प्रस्तुति कार्यक्रम महिला शक्तिमा रहेर हामीले समाजमा रहेका महिलाहरू जो आफूभन्दा पछाडि रहेका महिलाहरूलाई अगाडि बढाउनका लागि क्रियाशील रहनुभएको र महिला सशक्तिकरणमा अब्बल रहनुभएका महिलाहरूलाई हामीले यो कार्यक्रममा निमन्त्रणा गर्नेछौँ र उहाँहरूको यो यात्राको कुरा गर्नेछौँ र कसरी महिलाहरूलाई अगाडि बढाउन सकिन्छ, महिलाहरूलाई नेतृत्वदायी भूमिकामा कसरी ल्याउन सकिन्छ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ जसले महिला तथा बालबालिकाको क्षेत्रमा काम गरिरहनु भएको छ। यो आज हामीसँग लायन्स क्लब अफ बुटवल सयपत्रीका पूर्व अध्यक्ष सविना अमात्य श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी कुराकानीतर्फ नै लागौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
हिजो आज दिनहरू कसरी बितिराखेका छन्?
हिजो आज दिन कसरी बित्छ, म चाहिँ आफ्नो घरको काम भ्याएर अनि सोसल वर्कतिर पनि अलिकति टाइम दिन्छु। फुर्सदको समयमा त्यही हो, साथीभाइसँग अब सेवाको कार्यमा चाहिँ अगाडि बढ्ने क्रम त्यस्तै चलिरहेछ।
अब मैले सुरुवातीमा हजुरको परिचय दिँदा नै भनिहालेँ, लायन्स क्लब अफ बुटवल सयपत्रीको पूर्व अध्यक्ष हुनुहुन्छ।
हजुर।
त्यो बाहेक हजुरलाई चिनाउनु पर्दा कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ अहिले पछिल्लो समय?
म चाहिँ संस्थाहरूमा भन्दा म चाहिँ एउटा चाहिँ प्रशिक्षकको रूपमा पनि म अगाडि बढेको छु। मैले त्यसको केही संस्था दर्ता छैन मेरो। त्यसपछि म चाहिँ ज्योति लाइफ इन्सुरेन्समा चाहिँ सिनियर एजेन्सी म्यानेजरको रूपमा पनि काम गर्छु। अनि अब त्यस्तो अरू सङ्घ संस्थाहरूमा पनि अब सहकारीहरूमा पनि आबद्ध भएर काम गरिरहेको छु।
तपाईँले त महिलाहरूलाई अगाडि बढाउनुपर्छ भनेर काम गरिराख्नु भएको छ पछिल्लो समयमा। अब महिलाहरूलाई किन अगाडि बढाउनुपर्छ भन्ने तपाईँको मनमा सोच आयो? के कारणले महिलाहरू अगाडि बढ्नु पर्दो रहेछ?
होइन, महिलाहरू पनि अगाडि पक्कै बढ्नुपर्छ। किनभनेदेखि अब सधैँ यो अब अहिले भन्छ महिला पुरुष बराबर, महिला पुरुष बराबर भने तापनि हामी महिला पुरुष बराबर हुन सकेको छैन। अहिले पनि पिछिदिएको छ। तर हामीले अगाडि बढाउने महिलाहरू आफै, हामी आफैमा पनि मैले केही गर्नुपर्छ, म पनि अहिले बाहिर गएर हामीले अरूको नराम्रो बारे सोच्नु भएन, राम्रो काम गर्नको लागि चाहिँ हामीले महिलाहरूलाई प्रेरित गर्नुपर्छ, अगाडि बढ्न नै पर्छ जस्तो मलाई लाग्छ।
अब तपाईँले महिलाहरूलाई अगाडि बढाउनुपर्छ भनेर यो काम गरिराख्दाखेरि त कति धेरै समस्याहरू आइपर्यो होला होइन त्यो बेलामा? अब हिजोको दिनको त्यो समस्या समाधान गर्दै गर्दै यहाँसम्म आउँदाखेरि हिजो र आजमा कस्तो खालको फरकपन पाउनुभयो हाम्रो समाजमा?
होइन, अब सुरुमा त हामी अब जे काम गरे नि महिलालाई चुनौती त पक्कै पनि हुन्छ। घरबाट साथीभाइ परिवारबाट पनि चुनौतीलाई त हामीले पन्छ्याउँदै आउनुपर्छ। त्यो चुनौती छ, कसैले कुरा काट्छ, कसैले खुट्टा तान्छ भनेर हामी पछाडि पऱ्यो भने त कहिले पनि अगाडि बढ्न सक्दैन। हामी सबै चुनौतीलाई पन्छाउँदै, म पनि धेरै चुनौती सङ्घर्षबाट अगाडि बढेकै महिला हुँ। कति काम गर्न खोज्दाखेरि कति बाधा अडचन आउँछ, त्यसलाई मैले सबै पन्छाएर मैले गरेर देखाए पो मान्छेले देखिन्छ, अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेर मैले सबै दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू कहिले पनि पछाडि परेर नबस्नुहोस्। मैले सक्दैन कि, म बाहिर गएर बोल्न सक्दैन कि, बाहिर गएर मैले केही पनि गर्न सक्दैन कि, ऊभन्दा म अलिकति भनौँ न उसमा पनि उहाँहरू यस्तो छ, म चाहिँ अलिकति तल्लोमा छु, मैले केही गर्न त्यो भन्नु नै हुन्न। काम आफूले गर्न सक्ने काम, आफूले जानेको सिपदेखि लिएर आफूसँग के क्षमता छ त्यो हामीले देखाउनै पर्छ।
जस्तो तपाईँले अघि भर्खर पनि भन्नुभयो महिलाहरूलाई धेरै चुनौती छ भन्नुभयो, घरबाट बाहिर निस्किनका लागि अथवा भान्साबाट आँगनसम्म निस्किनका लागि कस्ता कस्ता खालका चुनौतीहरू आउँदो रहेछन् महिलाहरूलाई?
धेरै आउँछ नि घरमा। अब तपाईँले हामीले अब घरमा सबै घरमा बच्चाहरू स्कुल जानुपर्ने हुन्छ, श्रीमानलाई काममा जानुपर्ने, उहाँहरू सबैलाई खाना खुवाएर घरको काम भ्याएर निस्कने बेलामा अब अहिले भन्नुपर्दा मलाई चाहिँ त्यो चुनौती छैन, मलाई चाहिँ समस्या छैन। घरमा अब मेरो बच्चाहरू पनि आमालाई तपाईँले चाहनुभएको काम गर्नुभयो हुन्छ, तपाईँ अगाडि बढ्नु। अब घरको म जहिले पनि आफ्नो घरको काम नभइकन म बाहिर आउँदिनँ कि म बाहिर हिँड्छु तर आफ्नो घरको काम भ्याउँछु, बिहान टाइममा उठ्यो घरको काम भ्याइयो, त्यसरी बाहिर निस्कन्छु। अरू दिदीबहिनीहरूलाई पनि छ चुनौती, घरमा कतिको श्रीमानले ए कति बाहिर हिँडेको होइन, घरको काम नभ्याउने, केटाकेटी नहेर्ने भन्छन्। हामीले यसरी पनि ननिस्कौँ, हामी एउटा महिला हो, आफ्नो जिम्मेवारी पनि हामीले नछोडौँ, घरमा आफ्नो परिवारलाई पनि टाइम दिउँ। त्यो टाइम बचेको टाइम चाहिँ हामीले बाहिर आफ्नो लागि पनि हामी पनि जिउनु पर्यो कि महिलाले हामीले पनि सधैँ घरभित्र मात्रै हामी बसेर कति बस्ने होइन।
घरभित्र मात्र बस्यो भने दिमागमा अनावश्यक कुरा आउँछ, दिमाग शैतान हुन्छ जस्तो लाग्छ कि मलाई। बाहिर आयो भनेदेखि फ्रेस भइन्छ, साथीभाइ नयाँ नयाँ मान्छे चिनिन्छ, चुनौती कस्तो सङ्घर्ष कस्तो भन्ने कुरा पनि बाहिर आइसकेपछि बल्ल बुझ्ने रहेछ।
जस्तो यो समय व्यवस्थापन गर्न सक्दिनँ भनेर धेरै महिलाहरू पछाडि परिराख्नु भएको हुन्छ। घर परिवार, कार्यालय, साथीभाइ, आफन्त र आफूले गर्ने काम सबै कुराको समय व्यवस्थापन गर्न नसक्दा धेरै महिलाहरू पछाडि परिराखेको अवस्था छ। तपाईँले चाहिँ समय व्यवस्थापन कसरी गर्नुहुन्छ?
मैले चाहिँ समय व्यवस्थापन म बिहान आफ्नो टाइममा 5 बजे उठ्छु, त्यसपछि आफ्नो घरको धन्दा पूजापाठ सबै भ्याउँछु, टाइममा उहाँ श्रीमानलाई ब्रेकफास्ट दिनुपर्ने दिन्छु, उहाँ आफ्नो बाहिर जानुहुन्छ, त्यसपछि म आफ्नो छिटो छिटो खानासाना पकाउँछु, रेडी पार्छु। त्यो बिचमा उहाँ नआउन्जेल मेरो के काम छ म बाहिर गएर आफ्नो काम भ्याएर आउँछु। त्यसपछि उहाँलाई खाना खुवाउने टाइममा घर आउँछु र उहाँलाई खाना खान दिन्छु, खाना खाइसकेपछि आफ्नो काम भ्याउँछु। त्यसपछि मेरो कहीँ मेरो काम छ भने म निस्किहाल्छु, छैन भए घरैको काम गर्छु कि समय मिलाउने आफैले हो, अरू कसैले बाहिर आऊ भन्यो भन्दैमा हामी जाने आफ्नो घर छोडेर होइन। आफ्नो घरको काम टाइममा उठेपछि हाम्रो सबै समस्या समाधान हुन्छ। मान्छे आजकल 8 बजेसम्म सुत्छन्, 9 बजेसम्म सुत्छन्, त्यो सुतेपछि के पनि हुन्न। बिहान टाइममा उठेपछि हामीले 9, 9:30सम्म त सबै काम भ्याइसकेका हुन्छ कि एउटा महिलाले। जति नै चुनौती भने पनि त्यो चुनौती होइन घरको कामलाई। मलाई चाहिँ लाग्छ घरको काम केही ठुलो काम होइन कि म पनि अब कहिले घरमा हाम्रो मान्छे हुन्छ, अब मलाई हेल्प गर्ने मान्छे हुन्छ, सधैँ हुन्न, तर म आफ्नो लागि चाहिँ म आफैले केही गर्नु पर्छ, घरको काम सबै भ्याएर मैले चाहिँ समाजसेवा गर्न चाहिँ घरको काम भ्याएर जति पनि भ्याएको छु।
जस्तो समय व्यवस्थापन मैले राम्रोसँग गरिरहेको छु भन्दाखेरि तपाईँ घरबाट बाहिर निस्किँदाखेरि जस्तो विभिन्न ठाउँहरूमा पुगिराख्नु भएको छ, त्यति बेला चाहिँ कस्ता कस्ता समस्याहरू देख्नुभयो यो महिला तथा बालबालिकाको सेक्टरमा तपाईँले?
धेरै नै समस्याहरू देखेको छु नि। त्यो भनौँ अब जस्तै अब बालबालिकाकै कुरा गर्ने बेलामा जुन यो सडकमा जुन बालबालिकाहरू अल्पत्र परेको छन् नि, अब हामी मेरै घर अगाडि त्यहाँ दुर्गा मन्दिर कति अल्पत्र छ, त्यो बच्चालाई देखेर टिट पनि लाग्छ। त्यो बच्चालाई न हामीले के गर्न सक्यो, अब उहाँ त्यो बच्चाहरू यसरी ऊ भइसक्यो कि उनीहरूलाई हामीले कन्ट्रोलमा राख्नै नसक्ने भइसक्यो कि अब नगरपालिकाले पनि अब व्यवस्थापन गर्न पहिला चाहिँ हाम्रो यो हाम्रो उहाँको नाम बिर्सेँ मैले, एउटा अङ्कल हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो बच्चाहरूलाई व्यवस्थापन गर्न भनेर उहाँ खुब लागि पर्नुभयो। उहाँले आफ्नै घरमा राखेर त्यो बच्चाहरूलाई खाना खुवाउने, नुहाइदिने खुब गर्नुभयो। बिहान खाना खाएपछि बच्चाहरू भाग्ने अरे कि त्यो अङ्कलले भन्नुहुन्थ्यो मलाई। अनि मलाई अङ्कलले मलाई बहिनी तपाईँ त समाजसेवा गर्नुहुन्छ, यो बच्चाहरूको पनि हामीले के गर्न सकिन्छ कि तपाईँहरूको संस्थाबाट भन्नुभएको थियो। होइन अङ्कल गर्नु पऱ्यो, हामी गर्नु तयार छौँ नि भनेर भनेपछि उहाँ अङ्कलले पनि यो बच्चाहरूलाई त कन्ट्रोलै गर्न नसक्ने, त्यो बच्चाहरू देखेर टिट पनि लाग्ने है। अब यसो खाना केही दिउँ, खालि उनीहरू बच्चाहरू के भयो भने त्यो तपाईँलाई ऊ राखेर त्यो प्लास्टिकमा डेन्ड्राइट राखेर उनीहरू तानेर बस्ने, यति टिट लाग्छ। अब हाम्रो बच्चाहरू घरमा बसेछ, मजाले खाछ, घर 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 भएको त्यो बच्चाहरू घरबार बिन छन्, त्यो बच्चाहरू अल्पत्र पर्दाखेरि धेरै एकदमै आफूलाई पनि दुःख पनि लाग्छ कि के गर्नु, त्यसलाई समाधान समस्या समाधान कसरी गर्नु भन्ने बारे पनि हामीले सोच्ने बेला आएको छ। अब
जस्तो अब त्यस्तो अवस्थामा रहेका बालबालिकाहरूलाई स्थानीय निकायहरूसँग मिलेर उद्धार गर्ने कामहरू चाहिँ तपाईँहरूले गर्नुभयो कि भएन?
त्यो उद्धार गर्ने काम पनि नगरेको होइन, गरिरहेछ, लायन्सहरूले पनि कति गरिरहेछ। अहिले तपाईँलाई जुन अब बच्चाहरू भोको बालबालिकाहरू एउटा मिठो खाना भोजन खान पाओस् भनेर हाम्रो चाहिँ सधैँ यो लायन्सले चाहिँ बस पार्कमा, पुरानो बस पार्क, नयाँ बस पार्कमा त्यहाँ चाहिँ हरेक शनिबार बच्चाहरूलाई मिठो भोजन, बिहानको समयमा मिठो भोजन हरेक शनिबार त्यहाँ चाहिँ खाना बच्चा सबै क्लबहरूले कहिले कुन क्लबले कहिले कुन क्लबले सधैँ उहाँहरूले सहयोग गरेर त्यो बच्चाहरूले शनिबार तपाईँ बिहान जानु त्यो ठाउँमा गएर हेर्नुहोस्, बच्चाहरूको लाइन लागिरहेको हुन्छ कि त्यहाँ बच्चा वृद्ध जसले खानालाईबाट वञ्चित उहाँलाई मिठो भोजन खान नपाएर लाइन कसेको हुन्छ, त्यहाँ मजाले भोजन सेवा दिनुहुन्छ कि त्यहाँ लायन्सहरूले।
अब महिलाहरूको क्षेत्रमा चाहिँ के के कामहरू गरिराख्नु भएको छ अहिले पछिल्लो समय तपाईँहरूले?
हामीले महिलाको सेक्टरमा हामीले चाहिँ हाम्रो लायन्स क्लब बुटवल सयपत्रीको चाहिँ हाम्रो थिम नै हामीले महिला र अपाङ्ग बालबालिकाहरूलाई नै भन्ने समेटेको काम गरिरहेछौँ हामीले। त्यसमा चाहिँ हामीले महिलाको सम्बन्धी भन्दा अलिकति पिछिदिएको महिलाहरूलाई कसरी उहाँलाई चाहिँ हामीले अगाडि ल्याउन सक्छौँ भनेर अलिकति सिपमूलकमा अब म आफैले पनि सिप दिने गरेको छु र मलाई त्यस्तो धेरै सिप आउने त होइन, मसँग भएको सिप मैले बाँड्ने गर्छु। त्यसपछि अब हामीले चाहिँ सालको एक वर्षको एकचोटि चाहिँ पाठेघर क्यान्सर सम्बन्धी महिलाहरूको सम्बन्धी चाहिँ जनचेतनामूलक कार्यक्रम हरेक साल गर्छौँ हाम्रो क्लबले। हाम्रो क्लबले मात्र होइन कि अब जस्तै तिलोत्तमा मायादेवी भन्ने हाम्रो महिला क्लबै उहाँहरूले चाहिँ एउटा चाहिँ महिला सम्बन्धी पाठेघरको क्यान्सर हरेक पटक चाहिँ महिलाको मुखको पाठेघरको क्यान्सर सम्बन्धी प्रोग्राम उहाँहरूको चाहिँ थाहै जस्तै भइसक्यो कि उहाँहरूले हरेक सालमा यो कार्यक्रम गर्दै आउनुभएको छ। हामीले पनि हाम्रै क्लबमा पनि महिला डाक्टर ज्योति हुनुहुन्छ हाम्रो क्लबमा, उहाँलाई लिएर हामीले हरेक साल एक चाहिँ महिला त्यो ओरिएन्टेसन क्लासहरू, त्यो अवेरनेस क्लासहरू हामीले चलाइराखेको हुन्छ कि उहाँले चाहिँ अब जनचेतनामूलक कार्यक्रमहरू दिइरहेको हुन्छ। समस्या परेकोहरूलाई चाहिँ हामीले उहाँको आर्थिक अवस्था त्यस्तै कमजोर छ भयो भनेर हामीले थाहा पायो भने हामी क्लबमा मिलेर साथीहरू मिलेर क्लब अध्यक्षको उसबाट हामीले उहाँहरूलाई के गर्न सकिन्छ त्यस्तो कार्यक्रम पनि हामीले गर्दै आइरहेको छौँ।
जस्तो तपाईँहरूले अब सिपमूलक तालिमहरू पनि दिइराखेका छौँ महिलाहरूलाई भन्नुभयो, अब त्यो सिपमूलक तालिमहरू दिइसकेपछि ती महिलाहरू चाहिँ उद्यमशीलतातिर लाग्नु भएको छ कि छैन, कि तपाईँहरूले तालिम दिने उहाँहरूले त्यही एक दुई दिन तालिम मात्रै गर्ने त्यसपछि छोड्ने गर्नु भएको छ कि त्यसलाई निरन्तरता दिनुभएको छ, केही पछि तपाईँहरूले जाने खोज तलास गर्ने गर्नुहुन्छ त?
होइन, यो मैले चाहिँ जति पनि दिदीबहिनीलाई मैले दिएको दिदीबहिनी अहिले मैले चाहिँ कस्तोलाई टार्गेट गरेको छु भनेदेखि अलिकति उहाँले चाहिँ त्यो सिप लिइसकेपछि थोरै आयर्जन, त्यसले धेरै त कमाउन सकिन्न, थोरै आफूलाई मात्र महिलालाई आफूलाई मात्र खर्च पुगे पनि कति राम्रो हुन्छ नि, श्रीमानको गएर हात फैलाउनु त परेन। अहिलेसम्म चाहिँ मैले दिएको दिदीबहिनीहरूले कसैले आफ्नो घरकै लागि पनि किन्नु परेन, घरमै हाम्रो अहिले हामीलाई कति राम्रो हेर्नुहोस् त म्याम, हामीले घरैमा पनि बाटेको धुप बाले आफैले बाटेको धुप हामीले पूजा गरेछौँ। कसैले भन्छ मैले बाटोमा पनि कति अब दिदीबहिनी मैले त धेरैजनालाई दिएँ, केही नभने 1500 1600 जना दिदीबहिनीहरूलाई मैले तालिम दिइसकेको छु। मैले फेरि मेरो एउटा तालिम दिएपछि मेरो एउटा चाहिँ के छ भने मेरो सोच, उसलाई तालिम दिइसकेपछि ऊ त्यो तालिमबाट ऊ पर्फेक्ट होस् कि उसलाई मैले सुरुमा दिन्छु, उहाँले अलिकति कागज काट्न सिक्नुहुन्छ, त्यसपछि उहाँले सुरुमा हात बसाउने कोसिस गर्छु, भोलिपल्ट अलिकति मैले चाहिँ जहिले पनि तालिम दिने बेलामा 11 बजे सुरु गर्छु, 3 बजे क्लोज गर्छु कि अलि लामै टाइम। मलाई सबैले भन्छ चाहिने भन्दा बढी गरेछ भनेर मलाई भनिरहेको हुन्छ, तैपनि मलाई चाहिँ कुरा काट्ने मान्छेको बारे मलाई केही छैन। म चाहिँ उहाँलाई तालिम दिएपछि उहाँ पर्फेक्ट होस् न, उहाँको त्यो बाटेको धुप मार्केटमा जाओस्, उहाँले बेच्न सकोस्, उहाँको धुप देखेपछि मान्छेले ए कति राम्रो होइन त, कति फिनिसिङ भन्ने होस् भनेर चाहिँ भन्ने हुन्छ। हजुरहरूलाई एउटा इक्जाम्पल पनि म दिन्छु। अब यति नै मान्छे भनेर चाहिँ देखाउन सकिन्न। मैले तितेपाती सहकारी हुनुहुन्छ नि, त्यहाँ सहकारीमा पनि मैले धेरै त्यहाँ केही नभए मैले 6-7 चोटि त्यहाँको दिदीबहिनीलाई तालिम दिएको छु। त्यही तालिम त्यहीँकै सहकारीको मेम्बर हुनुहुन्छ उहाँहरूले बाटेको धुप ल्याएर सहकारीमा ल्याउनुहुन्छ कि त्यहाँ राखिदिनुहुन्छ यो धुप बेचिदिनु भनेर कि त्यहाँ सहकारीमा पनि तपाईँले गएर हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। अनि कति दिदीबहिनीहरूले चाहिँ मलाई बाटोमा भेट्छ, अनि मैले त उहाँलाई चिन्दिनँ, धेरैले तालिम दिएपछि चिन्न पनि गाह्रो हुन्छ, कोही कोहीलाई चिन्छु र मैले बोलाउँछु, ए तपाईँले के गर्नु भएको छ आजकल भन्दाखेरि म्याम हामीले त बाटेर बनिरहेको छु नि भन्दा मेरो शरीरको त्यो कि यस्तो खुसीले त्यो आँगै सिरिङ्ग हुन्छ कि खुसीको आँसु नै आउँछ मलाई। अब मैले यति सानो दिएको तालिमले पनि उहाँहरूले मलाई यति आय आर्जन गरेर खाइराख्नु भएको छ भन्ने हुन्छ। त्यसपछि कतिले होइन म्याम हामीले घरैमा पनि बाटेर बाल्न पाएछौँ भन्ने भयो। मैले तालिम दिने बेलामा के भएको थियो भने एक चाहिँ सिन्की धुपको चाहिँ बास त्यो त्यसको उसले चाहिँ अनेक अफवाहहरू पनि फैलाएको हुनसक्छ त्यो होइन। अब त हामीले पहिल्यैदेखि त्यो बालेको धुप के नहुने, अहिले त्यो मान्छेले अफवाह पनि के फैलायो होला। त्यसपछि त्यो धुप चाहिँ बिचमा चाहिँ बाल्न छोड्यो नि सिन्की धुप, त्यसपछि धुप बाटेको धुप यति डिमान्ड आयो कि अब मलाई नै अब म भ्याउँदिनँ, मलाई नै कति तपाईँले कति राम्रो बाट्नुहुन्छ, लौ न तपाईँले सक्छ भए हामीलाई दिनुहुन्छ कि भन्नुहुन्छ। मैले अहिले सोचेको छु एउटा चाहिँ सानो घरेलु दर्ता गरेर जुन मैले दिदीबहिनीहरूलाई अहिले जुन तालिम दिएको उहाँहरूकै धुप मैले सङ्कलन गरेर उहाँहरूको व्यापारमा अलिकति मैले केही टेवा पुर्याउन सक्छु कि भन्ने मैले त्यो सोचमा पनि छु। म अहिले पनि मलाई धेरै ठाउँबाट चाहिँ बाटेको धुपबत्ती तपाईँले टाइम भए हामीलाई दिनु न भन्नुहुन्छ। मैले धेरै ठाउँ अहिले 3-4 ठाउँमा बुक भइसकेको छु। म तालिम दिन जाँदा तपाईँहरूलाई पनि बोलाउँछु, आउनु होला। मैले तालिम दिने बेलामा पोहोर साल पनि आउनु भएको थियो, तपाईँहरूको यहाँबाट चाहिँ मिडिया पार्टनर आउनुभयो र उहाँले हामीले बाटेको धुप त्यो हामीले तालिम दिइरहेको ठाउँमा खिचेर भिडियोहरू पनि राख्नु भएको थियो।
धेरै त्यसबाट चाहिँ हामीलाई धेरै नै बाट चाहिँ कति राम्रो काम गर्यो भनेर त्यो धेरैले उत्साहित पनि गराउनु भएर कोहीले भन्छ यो मार्केटमा आफ्नो नाम कमाउन त्यत्तिकै बाटेको धुप त सबैले बाँध्छ है भन्ने पनि मान्छे आयो कि, तर सबैलाई नआउने रहेछ। मैले सोच्थेँ पहिला सबैले जान्छ होला, सबैलाई बाटेको धुप बनाउन नजान्ने रहेछ। बुटोलमा मैले तालिम दिँदाखेरि म यति म त काठमाडौँको नेवार हो, हामी नेवारीको समाजमा चाहिँ हाम्रो बाटेको धुप घरमा हाम्रो त्यही चल्छ कि हाम्रो आमाहरूले बाट्नुहुन्छ घरमा पूजा गर्न आफै बाटेर, अनि हाम्रो फेरि आफै घरमै त्यो उसमा सुगन्धितहरू राखेर, जस्तै त्यसमा विभिन्न सुगन्धित चिजहरू राखेर बाल्ने, त्यो बालेपछि घरको नेगेटिभ एनर्जी पनि जान्छ भन्ने एउटा चाहिँ धारणा छ कि। त्यही भएर मैले यहाँको दिदीबहिनीलाई पनि यसरी नै सिकाउँछु, यसमा यो यो राख्नुहोस्, तपाईँको घरमा केही नेगेटिभ छ भनेदेखि पनि यसले नेगेटिभ प्रभाव पनि जान्छ है भनेर सिकाउँछु कि। मैले आफूले सिकेँ जानेको चाहिँ मैले सबैलाई सिप बाँड्दै हिँडेको छु।
तपाईँले अघि पनि भनिसक्नुभयो, जस्तो नाम कमाउनका लागि मात्रै यो काममा लागेको हो भनेर मान्छेहरूले भन्ने गर्छन् भने जस्तै तपाईँ त नाम दामसँगै तपाईँले अलि हाई प्रोफाइलको मान्छेहरूसँग सङ्गत गर्नुपर्नेमा तर तपाईँले सधैँ आफूभन्दा पछाडि रहेका महिलाहरूलाई सँगसँगै डोराउनुपर्छ भनेर त्यो यात्रामा तपाईँ हुनुहुन्छ। त्यति बेला तपाईँका आफन्त साथीभाइले पनि भन्नुहुन्छ होला, कति पछिका महिलाहरूलाई मात्रै डोराइराखेको, हामीसँग हिँड, तिमीलाई यो फाइदा हुन्छ, यो हुन्छ, त्यो हुन्छ त पक्कै पनि भन्नुहुन्छ होला। त्यति बेला तपाईँको प्रतिक्रिया चाहिँ के हुन्छ?
हजुर होइन, पक्कै भन्छ होइन, उहाँहरूसँग त आफैमा उहाँहरू आफैमा सक्षम हुनुहुन्छ होइन, उहाँहरू आफै भनौँ न उहाँहरू आफै जम्मै जे गर्नु पनि आफूसँगै धन सम्पत्ति उहाँहरूसँग छन् र उहाँहरूसँग मलाई हिँडेर मलाई फाइदा छैन। मेरो टार्गेट चाहिँ अब जुन जसलाई चाहिँ आवश्यकता छ उसैको पछि म लाग्नुपर्छ होइन। त्यो तपाईँलाई सानो मान्छेसँग लाग्यो भन्दैमा म सानो हुने, म सानो मान्छेसँग लाग्यो भने मलाई ठुलो हुनुपर्छ भन्ने मलाई लाग्दैन। उहाँहरूको आँसु हामीले पुछ्न सकियो भने नै म एउटा सक्षम नारी भयो जस्तो मलाई लाग्छ।
अब यो तपाईँलाई महिला सशक्तिकरणको क्षेत्रमा काम गर्नुपर्छ भनेर चाहिँ कहाँबाट प्रेरणा मिल्यो?
अब यो मलाई प्रेरणा मिलेको भनेको म एक त केटाकेटीदेखि नै मलाई यस्तो एकदम समाजसेवा गर्न त्यस्तो इच्छा लाग्थ्यो। अब इच्छा लागे तापनि अब हामी अलिक काठमाडौँकोमा चाहिँ हामीले अलिकति कन्जर्भेटिभै हुन्थ्यो घरमा, अब बाहिर जानबाट यताउति पनि हामीलाई अलिक वञ्चित नै गर्नुहुन्थ्यो कि। अनि म बिहे भइसकेपछि चाहिँ अनि म बुटोल आइसकेपछि सधैँ यसरी बसेर भएन, अब केटाकेटी पनि अब हुर्क्यो, केही त मैले गर्नुपर्छ कि जस्तो मलाई सोच लाग्यो। अब आफू बाहिर ननिस्किकन आफूले नगरिकन त केही पनि नहुने रहेछ, अरूले गरेको हेर्ने ए कस्तो राम्रो छ भन्नुभन्दा आफैले केही गर्न सकिन्छ कि भनेर चाहिँ अब एउटा कुनै संस्था थ्रु गयो भने चाहिँ समाजसेवा गर्न सकिन्छ कि भन्ने जस्तो मलाई लाग्यो। अनि मैले चाहिँ साथीभाइलाई कुरा गरेर मेरो बुटोललाई पनि मैले साथीभाइ बनाएँ। यहाँ आइसकेपछि साथीभाइ त अलिअलि थियो, त्यस्तो धेरै अहिले जतिसँग मसँग साथी सर्कल छ पहिला थिएन कि, 4-5 जना थियौँ हामी। अनि उहाँलाई नै कुरा राखेँ, एउटा संस्था थ्रु गयो भने हामीले आफ्नो केही हामीले गर्न सकिन्छ कि, हाम्रो पहिचान छुट्टै हुन्छ कि भन्ने भयो। अनि साथीहरूले पनि ल हुन्छ नि त के गर्ने भने एउटा क्लब खोलौँ, महिला क्लब। यहाँ बुटोलमा महिला क्लब एकदम कम छ, लाइनेस मात्रै थियो बुटोल लाइनेस र अनि त्यसपछि तिलोत्तमा लाइनेस भनेर थियो। अनि त्यसपछि चाहिँ हामीले पनि खोलौँ एउटा क्लब, बुटोल क्लब, के क्लब खोल्ने किन क्लबको नाम के राख्ने त भने मैले नै भने क्लबको नाम सयपत्री राखौँ। अनि हामीले सयपत्री क्लब नाम राखेर क्लब खोल्ने निर्णय गऱ्यौँ। त्यसको लगतै त्यो साल एक साल अगाडि नै तपाईँले महिला क्लब दुईवटा हट खोल्यो। अनि त्यसपछि हामीले पनि खोल्नुपर्छ, त्यो क्लब खोलेपछि हामीले धेरै काम गर्न सकिन्छ। चुनौती साथीहरूले के हो, चुनौती धेरै आउँछ, चुनौतीलाई पार गर्दै जाने हो नि त भनेपछि ल भने हामी क्लब 31 जना साथीहरू मिलेर सयपत्री क्लब हामीले स्थापना गऱ्यौँ। त्यसको दौरानमा त्यो क्लब खोलेको सालदेखि नै हामीले सुरुमा खोल्दा त गाह्रो भयो, कति चुनौती आयो हामी सबै साथीहरूलाई होइन, कसरी यसलाई अगाडि बढाउने, कसरी हामीले काम गर्ने सिक्नु छ भनेर हामीले सिक्दै गयौँ। सिक्दै जाने दौरानमा हामीलाई चाहिँ अब यसलाई हामीले कसरी चाहिँ आफ्नो क्लबको नामलाई पहिचान गर्ने भन्ने भयो। अब यस्तो गर्दाखेरि हामीले चाहिँ यसलाई थिम राखेर जानुपर्छ। हामीले महिला र अपाङ्गलाई चाहिँ हामीले समातौँ भनेर हामीले महिला अपाङ्ग बालबालिकाहरूको उसलाई चाहिँ हामीले आफ्नो थिम बनाएर हामीले काम गर्दै गयौँ। सुरुको सालदेखि नै हामीले त्यसैलाई फोकस गर्दै काम गरेर गयौँ। चुनौती आयो, चुनौती पार गर्दै गयौँ। सबैको हातेमालो भइसकेपछि असफल भनेकै हुन्न कि, हामीले सफल पाएरै सफलता हुँदै गयो। चुनौतीलाई पनि पार गऱ्यौँ, आफू अगाडि बढ्दै गयौँ। अहिले चाहिँ सयपत्री लायन्स क्लब भनेपछि प्रायः जस्तो अब नेपालदेखि हाम्रो अमेरिकामा हुनुहुन्छ यसको मेन हेड अफिस, इन्टरनेसनलसम्म पनि हामी चाहिँ पहिचान हुन चाहिँ सफल भइसकेका छौँ कि दिदीबहिनीहरू। अहिले हाम्रो क्लबमा हाम्रो क्लब मेम्बरहरू हाम्रो 80 जना छौँ हामी दिदीबहिनीहरू मात्रै।
31 जनाबाट सुरु गर्नुभएको।
31बाट सुरु गरेको हामी अहिले 80 जना मेम्बर छौँ हामी दिदीबहिनीहरू। यसमा हाम्रो उमेरको पावर बन्दस के पनि छैन। हाम्रो यङदेखि लिएर दिदीबहिनीहरू हाम्रो 60-63 वर्षसम्मको दिदीबहिनीहरू हुनुहुन्छ।
जस्तो महिला क्लब नै खोल्नुपर्छ भन्ने चाहिँ कहाँबाट आयो? जस्तो पुरुषहरूसँग मिलेर पनि गर्न सक्नुहुन्थ्यो होला होइन, त्यहाँनिर अरू अरूलाई पनि मिसाउन सक्नुहुन्थ्यो होला। विशुद्ध महिलाहरू मात्रै हिँड्नुपर्छ लाग्नुपर्छ भनेर क्लब नै दर्ता गर्नुभयो। तपाईँहरूले आमा समूह बनाउन सक्नुहुन्थ्यो होला होइन, महिला समूहहरू अन्य पनि बनाउन सक्नुहुन्थ्यो होला। यो क्लबमै लाग्नुको कारण चाहिँ के हो?
यो क्लबमै लाग्नुको कारण चाहिँ तपाईँलाई यो क्लबमा लागिसकेपछि अब म आफूलाई चाहिँ म लायन्स हुनुमा गर्व गर्छु, किनभने कि लायन्समा लागेपछि मैले यो जुन अहिले बोल्ने, अहिले तपाईँसँग पनि मैले जुन वार्ता गरिरहेको छु नि त, मलाई यसैले सिकाएको हो कि। पहिला हामीलाई कोही मान्छेको अगाडि बोल्नु पऱ्यो भने हामी एकदम डराउने होइन, हामीलाई अब त्यो मान्छे त्यसले के सोच्ने होला भनेर एकदम चिन्ता हुन्थ्यो कि। अहिले हाम्रो त्यो डर छैन कि बोल्नलाई हामी जति पनि लायन्सले नै सिकायो हामीलाई। जस्तै हामीले नेतृत्व विकास भनेर हाम्रो बेला बेलामा तालिम हुन्छ, यसरी अब बोल्ने बेलामा हामीले यस्तो किसिमले बोल्नुपर्छ, हामीलाई उठ्न बस्नदेखि लिएर सबै तालिम हुन्छ कि हाम्रो। त्यो सिकिसकेपछि अब सिके पनि त्यसपछि यसले गर्दाखेरि अब भनौँ न अहिले आफ्नो पहिचान पनि बनाउन एकदम सफल भयौँ कि लायन्सको कारणले नै। लायन्स क्लब बुटवल सयपत्री भनेपछि र अनि त्यसपछि हामी पूर्वदेखि पश्चिमसम्मको सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई चिन्ने मौका पायौँ हामीले।
तर बाहिर बजारमा चाहिँ मार्केटमा यो लायन्स, लियो, रोट्र्याक, रोटरीहरू चाहिँ अलिक प्रशस्त पैसा हुने मान्छेहरू लाग्ने क्लब हो भनेर भनिन्छ नि, साँच्चीकै हो?
त्यो चाहिँ अलिकति मलाई चाहिँ गलतै लाग्यो कि, किनभनेदेखि यो लायन्समा चाहिँ अब हामीले त यो लायन्स खोल्नुको उद्देश्य हामीले के हो भने अब हामीले आफूभन्दा कम भाग्यशाली व्यक्तिलाई सेवा गर्ने उद्देश्यले खोलेको, तर हाम्रो अलिकति ड्युज त दिनुपर्छ। त्यो ड्युज भनेर हाम्रो लायन्समा एकदम धेरै दिनु पर्दैन। हाम्रो लायन्समा त्यस्तो धेरै महँगो छैन हाम्रो। ठिक हामीले आफूले खर्च गरेको बापत अलिकति कटौती गऱ्यो भने त्यो कटौती पैसा अलिकति बचायो भने हाम्रो लायन्सको हामीलाई ड्युज तिर्नलाई हामीलाई पुग्छ कि। त्यो मान्छेले अफवाह जति पनि फैलाउँछ, मान्छे रमाइलो गर्न, पार्टी खान, होटेलमा अनेक गर्न केही नहुने। अब लायन्समा अब हुन्छ नि एक कहिलेकाहीँ त लायन्सलाई पनि यसो रमाइलो गर्न, हामी साथीभाइ बसेर रमाइलो गर्न त मन लाग्छ नि त। त्यो त आफैले साथीभाइ सबै मिलेर त्यस्तो रमाइलो गर्ने काम गर्छ। त्यसरी चाहिँ त्यो लायन्सले चाहिँ पैसा हुने मात्रै लायन्स भने चाहिँ त्यो चाहिँ अलिकति गलतै हो।
महिला, बालबालिका र अपाङ्गता भएका बालबालिकाको क्षेत्रमा काम गरिरहँदाखेरि अहिले यो तपाईँहरूको क्लबले कुन कुन क्षेत्रमा काम गरेको छ, मतलब कुन कुन ठाउँका व्यक्तिहरूलाई अलिकति माथि उठाउनको लागि सहयोग गरिरहेको छ? तपाईँले अघि अनौपचारिक कुरामा पनि भन्नुभएको थियो नि त, जस्तो हामीले चाहिँ बालबालिकाहरूलाई पढाइराखेका छौँ भने जस्तै अन्य ठाउँमा पनि गर्नुभएको छ होला, एक ठाउँमा मात्रै त होइन होला, के छ?
यो यस्तै जस्तै हामीले सबै प्रायः जसो धेरै क्लबहरूले चाहिँ आफ्नो क्लबबाट छात्रवृत्ति चाहिँ हरेक क्लबले दिइराख्नु भएको छ। एउटा क्लबले, कुनै क्लबले 10जना बच्चालाई छात्रवृत्ति दिनुभएको छ, कोहीले 5जना, कसैले 6जना, सबैले आफूले चाहिँ त्यो बच्चालाई हामीले चाहिँ 12 क्लाससम्म चाहिँ 12सम्म पढाउने, सक्षम बनाउने, त्यसपछि त्योभन्दा नि बढी पढाउन सक्यो भने त्यो फेरि एक्लैले पढाइरहेको छैन नि, गाह्रो हुन्छ भनेर साथी टिम टिम मिलेर, ग्रुप मिलेर, जस्तै 3जना 4जना साथी मिले एउटा बच्चालाई एडप्ट गरेछ कि त्यसरी पढायो। त्यो बच्चाहरू पनि कस्तो, वो बच्चाको अलिकति परिवार विपन्न, बाउआमाले उसलाई शिक्षा राम्रोसँग दिन नसक्ने, त्यो बच्चाहरूलाई चाहिँ साथीहरू टिम टिम मिलेर, ग्रुप मिलेर त्यो बच्चाहरूलाई चाहिँ त्यसरी पढाइराखेको छ। त्यो पनि एउटा बच्चा, त्यो बच्चाले ठुलो भइसकेपछि लायन्स के हो भन्ने त्यो बच्चाले नै प्रश्न गर्छ कि जस्तो लाग्छ मलाई। त्यसले त लायन्सले नै, लायन्सको मेम्बरले नै पढाइराखेको छ नि त। मान्छेले अफवाह त्यो लायन्सलाईमा चाहिँ उसको लायन्स रोटरी भनेको यस्तो धनीको पैसा हुनेको मात्रै भन्छन्, त्यो उसले गरेको काम पनि हेर्नु पऱ्यो, त्यो कामको मूल्याङ्कन पनि गर्नु पऱ्यो।
अहिले चाहिँ बुटवल सयपत्रीले कुन कुन ठाउँका बच्चाहरूलाई त्यसरी पढाइराखेको छ?
अब सयपत्रीले चाहिँ यता जनज्योति स्कुलको बच्चाहरू छ हाम्रो तल, उसको जोइकुटीको स्कुल, त्यहाँ चाहिँ हाम्रै क्लबको मेम्बर हुनुहुन्छ, साथी हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ टिचर उहीँ भएको हुनाले उहाँकै संरक्षणमा त्यो बच्चाहरूलाई शिक्षा दिइराखेको छ हाम्रो चाहिँ।
उहाँको बच्चाहरूको अभिभावकहरूसँग पनि तपाईँहरूको त निरन्तर कुराकानी हुन्छ होला।
हामीले वर्षको एकचोटि चाहिँ त्यो बच्चाहरूलाई हाम्रो क्लबको हाम्रो चार्टर नाइट, कहिले हाम्रो चार्टर नाइट हुन्छ, कहिले हाम्रो त्यो तपाईँको पदस्थापना कार्यक्रम, यस्तोमा चाहिँ हामीले गार्जनसहित उहाँको बच्चाहरूको प्यारेन्ट्ससहित बोलाएर उहाँहरूलाई चेक हस्तान्तरण गर्छौँ हामी।
सन्तुष्ट हुनुहुन्छ कामबाट?
हामी त एकदमै सन्तुष्ट छौँ, उहाँहरू पनि सन्तुष्ट नै होला। बच्चाहरूले शिक्षा पाएको छ, त्यो अहिले यस्तो भनौँ न अहिले मार्केटमा भनौँ यस्तो क्राइसिसको बेलामा पनि त्यो बच्चाहरूले शिक्षा होइन अब राम्रो अब शिक्षा पाएको छ, उहाँहरूलाई चाहिनेहरू ड्रेसदेखि लिएर सबै साथीहरूले बच्चाहरूलाई व्यवस्थापन गरिदिएको छ। त्यो त राम्रै, उहाँहरू पनि सन्तुष्ट, हामी त एकदमै सन्तुष्टि छौँ। हामी समाजसेवा गर्न पाएको छौँ, त्यसमा नै हामी एकदमै सन्तुष्टि।
उहाँहरूलाई त्यसरी तपाईँहरूले सहयोग गरेको देख्दाखेरि अन्य स्थानको पछाडि परेको विपन्न व्यक्तिहरूले पनि त भन्नुहुन्छ होला हामीलाई पनि सहयोग गर्नुहोस् भनेर। त्यति बेला जस्तो अपाङ्गता भएकै व्यक्तिहरू, त्यसपछि रोगीहरू, दीर्घकालीन रोगीहरू पनि हुनुहुन्छ नि त, अनि त्यस्तो त्यस्तो व्यक्तिहरूलाई पनि तपाईँहरूले बेला बेलामा सहयोग त गर्नुहुन्छ। तपाईँहरूको घरसम्मै आइपुग्नुहुन्छ या तपाईँहरूले कसरी उहाँहरूसँग समन्वय गरेर काम गर्नुहुन्छ?
होइन, अहिलेसम्म त हाम्रो क्लबले, हाम्रो क्लब मात्र होइन, अरू पनि क्लबहरू हाम्रो लायन्सको सबैजनाले चाहिँ त्यस्तो व्यक्ति आयो भनेदेखि चाहिँ हामी चाहिँ उहाँको घरमा दैलोमै जान्छौँ कि हामी दैलोमै गएर हामीले कति सङ्कलन गर्न सक्यो, थोरै धेरै सबैजना साथीहरू मिलेर सङ्कलन गर्छौँ। आर्थिक सङ्कलन, खाद्यान्न, उहाँलाई हामीले सोध्छौँ तपाईँलाई के आवश्यकता छ, उहाँले भन्नुहुन्छ अब मेरो चाहिँ औषधि यस्तो, अब यस्तो यस्तो क्यान्सर भयो, हाम्रो यति स्टेजको मैले केमो दिइसकेको छु, यति स्टेजको क्यान्सर भन्नुहुन्छ। त्यही अनुसार हामीले तपाईँलाई आवश्यकता के त हामीले भने सोध्छौँ। त्यसपछि हामीले उहाँको आवश्यकता अनुसार हामी उहाँलाई नगद लिन्छौँ र त्यसपछि उहाँलाई नगद खाद्यान्नहरू के उहाँको डिमान्ड छ त्यही अनुसार हामी उहाँलाई दैलोसम्मै गएर पुर्याएर हामी फोटो खिचेर नै लिएर आउँछौँ कि। हामीले पनि फेरि यसो हुन्छ, हामीले काम गरे बापत हामीलाई पनि यो हाम्रो डिस्ट्रिक्टबाट पनि मूल्याङ्कन गर्छ, इन्टरनेसनलबाट मूल्याङ्कन हुन्छ। हामीलाई त्यो मूल्याङ्कनको आधारमा हाम्रो डिस्ट्रिक्ट गभर्नर चाहिँ हाम्रो बालाराम भट्टराई हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई त्यो मूल्याङ्कनको आधारमा अहिलेको गभर्नरज्यूले हामीलाई पनि त उहाँले हामीले लायन्समा फेरि पाउने केही पनि होइन, यो पाउने भनेको एउटा हामीलाई सम्मान हो कि सम्मान भएपछि त्योभन्दा सम्मानभन्दा ठुलो कुरा केही पनि छैन कि। उहाँले हामीलाई सम्मान गर्नुहुन्छ, तपाईँले यस्तो राम्रो काम गर्नुभयो भनेर। त्यो सम्मान पाएपछि अध्यक्ष पनि एकदम सन्तुष्टि, अध्यक्षको साथसाथै हामी सबैजना लायन्सहरू एकदमै सन्तुष्टि साथसाथ हामी जहाँ आवश्यकता त्यहाँ लायन्स भनेर हामी हिँड्छौँ।
भनेपछि आवश्यकताका आधारमा तपाईँहरूले त्यसरी सहयोग गरिराख्दा पनि तर भ्रमहरू चाहिँ तपाईँहरूले चिर्न सक्नु भएको छैन बजारमा।
भ्रमहरू तपाईँलाई यसो भयो, कुरा काट्ने मान्छेलाई कसले कहिले पनि मुख थुनेर नसकिने रहेछ। हाम्रो चाहिँ कस्तो भइसक्यो भने कुरा काट्ने मान्छे काट्दै जाओस्, हामी काम गर्न पछि हट्नुहुन्न भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ मेरो चाहिँ जनविश्वास त्यो छ। कुरा काट्ने मान्छेले काट्छ नि, के भएर हामी काम गर्न किन पछि हट्ने, काम गर्दै जाने। मलाई चाहिँ त्यस्तो लाग्छ, म चाहिँ त्यही भन्छु। म चाहिँ कुरा काटे पनि अब हुन्छ नि, यो काम गर्ने बेलामा कति कुरा काट्छन् साथीहरूले, यस्तो गरेर हिँड्यो साथीभाइ, यो बाहिरको अरूले पनि भन्छन्, अब कुरा कानमा सुनिन्छ तर एउटा कानले सुन्छु अर्को कानले उडाउँछु। म चाहिँ हिँड्न आफूले गरेको सक्ने काम चाहिँ गर्न नछोड्ने।
अब काठमाडौँमा जन्मिनुभयो, हुर्किनुभयो, बुटोलमा आएर आफ्नो कर्मथलो बनाउनु भयो। यो बिचमा तपाईँलाई एडजस्ट हुन त असाध्यै गाह्रो भयो होला होइन? त्यति बेला तपाईँको परिवारबाट कतिको साथ सपोर्ट पाउनुभयो?
अब काठमाडौँको चेलीबेटी त्यहीँ हुर्केर जन्मेर अब हामी पहिला चाहिँ काठमाडौँबाट बाहिर पनि हामीलाई जानु मन लाग्दैन थियो कि हामी काठमाडौँभित्रको मान्छे काठमाडौँमै रमाउने हामी। अनि अब यहाँ आइसकेपछि यहाँ आउँदाखेरि त अब सुरुमा त एकदम गाह्रो भयो। अब परिवारले पनि साथ दिएर त, परिवारले साथ नदिएको भए म यसरी यहाँ पुग्न त मलाई गाह्रै हुन्थ्यो। परिवारको पनि सबैको साथ र सपोर्ट पाएर नै म आज अहिले यहाँसम्म आउन र मेरो आफ्नो पहिचान आफै बनाउन मैले चाहिँ यो बुटवलमा आएर यो लाइन्समा लागेर नै मैले आफ्नो पहिचान बनाउन एकदम सफल भएँ।
खुसी हुनुहुन्छ?
एकदमै खुसी छु म त।
अब तपाईँ जस्तै अगाडि बढ्नका लागि अन्य महिलाहरूलाई त धेरै समस्या छ, उहाँहरूलाई त्यो समस्याबाट बाहिर निकाल्नका लागि खासमा के गर्नुपर्ने रहेछ महिला स्वयं आफैले पनि?
यसो महिला स्वयं आफैले पनि समय आफैले निकाल्ने हो, परिवारलाई खुसी सबभन्दा पहिला हाम्रो महिलाले परिवारलाई खुसी पार्नु पर्यो। परिवारमा श्रीमान, सासू ससुरा अनि त्यसपछि आफ्नो छोराछोरी खुसी भएपछि त अनि
के कुराले खुसी दिन सकिँदो रहेछ त परिवारलाई?
अब यसो भयो, अब आफू पनि अब सासू जस्तै हामीले घर परिवारलाई हामीले पनि उहाँहरूको चाहना के त्यो पनि बुझ्नु पर्यो होइन। उहाँहरूले चाहनुभएको के, अनि उहाँलाई हामीले टाइममा खाना दिएर खाना ठिक रेडी पारेर हामी यसो ठाउँमा जान्छौँ है भनेर हामीले त लठालिङ्ग छोडेर गयो भने त परिवार पनि रिसाउँछ, त्यो त पक्कै हो होइन। अहिले त भन आजकल त तपाईँले केटा मान्छे पनि केटीले ए बुढीले काम गर्छ, घरको केटी मान्छेले मात्रै काम गर्छ, त्यो पनि छैन अहिले। केटा मान्छेले पनि आजकल घरमा धेरैको घरमा सघाउन थालेछ। तर चाहिँ मिलेर गरेपछि आफूले पनि सबै उहाँलाई खुसी पारेर ल यसो बनाइदिएछु, आज म यसो जान्छु है भनेर निस्क्यो भने त उहाँहरू पनि रिसाउनु हुने, समयको सदुपयोग आफैले गर्ने हो। अब आफू 8 बजीसम्म सुत्ने, अनि त्यसपछि 8 बजे उठेर मलाई 9 बजे बाहिर निस्कनु छ, 1 घन्टामा त के पनि भ्याइन्न। त्यसको समयलाई चाहिँ हामीले चाहिँ उ गर्नको लागि समय मिलाउनलाई आफू टाइममा उठेर सबै काम गर्यो भने त पक्कै पनि सबै जता जे गर्न पनि मिल्छ कि।
भनेपछि समय व्यवस्थापन सँगसँगै आफूले गर्न लागेको कामको जानकारी चाहिँ परिवारमा दिनुपर्छ भन्नुहुन्छ।
समय परिवारमा दिनुपर्छ। उहाँ नभनिकन निस्केपछि उहाँलाई पनि अनेक शङ्का उपशङ्का त आउँछ नि। ल म फलाना ठाउँमा जान लागेको छु, यस्तो यस्तो छ भनेपछि त उहाँहरूले पनि हामीलाई खुसी साथै जाऊ भन्छ जस्तो लाग्छ कि। अहिलेको बेलामा श्रीमानहरू त्यति त्यस्तरी श्रीमतीलाई एकदमै उ दिने, दुःख दिने, प्रेसर दिने श्रीमानहरू छ जस्तो मलाई लाग्दैन। छन त छ होला, तर मैले चाहिँ देखेको चाहिँ त्यस्तो छैन। अब अहिले मैले यही इन्टरभ्यू दिँदै गर्दाखेरि मेरो कुरा सुनेर कतिले उहाँको नभन्दैमा हाम्रो हुन्न र भन्ने मान्छेको जिज्ञासा पनि आउला, उहाँले मलाई कमेन्ट पनि गर्ला। तर चाहिँ समय सापेक्ष समय मिलाउने, परिवार मिलाउने भन्ने चाहिँ महिलाकै ठुलो हात हुन्छ। अब कुरा गर्दै गर्दाखेरि प्रसङ्गमा मलाई एउटा हाम्रो उसको कुरा जोड्नु मन लाग्यो कि हाम्रो सुशीला कार्की, हाम्रो राष्ट्र प्रधानमन्त्रीको, उहाँले कस्तो व्यवस्थापन गर्नुभयो कि महिलाले गर्यो भने गर्न सक्दैन के, त्यसलाई पनि मैले जोड्न चाहेँ कि यो कुनै राजनीतिको लिएर जोडेको होइन मैले, तर महिला घरमा महिलाले अडिट लिएर काम गर्न थालिसकेपछि म यस्तो गर्छु भनेपछि हामी महिलाले गर्न नसक्ने के पनि छैन। महिला पुरुषभन्दा कुनै हालतमा कम छैन कि।
महिलामा इमान्दारिता बढी हुन्छ, कामप्रतिको लगाव पनि हुन्छ।
महिलामा एकदमै एकदमै इमान्दारिता पनि हुन्छ, कामप्रतिको लगाव पनि हुन्छ। आमा त माया भनिन्छ नि, आमा एउटा अब हामी आमा हो, महिला आमा भइसकेपछि आमासँग मायाको खानी हुन्छ भन्छ कि हामीलाई। परिवारप्रति पनि हामीलाई त्यत्तिकै माया छ होइन, हामीलाई संस्थाप्रति पनि माया छ। आफ्नो संस्था जन्माइसकेपछि त्यो संस्था अब संस्थामा भएका दिदीबहिनीहरू देखेपछि कति खुसी लाग्छ उहाँहरूले गरेको काम देखेर। उहाँहरूलाई भनौँ न महिनाको एकचोटि हाम्रो मिटिङ हुन्छ, मिटिङमा साथ सबै दिदीबहिनीलाई भेटेपछि कति खुसी लाग्छ कि एउटा परिवार, हाम्रो घरको परिवार एक ठाउँमा छ हाम्रो परिवार होइन, त्यो यो संस्थाको परिवार फेरि को पनि छुट्टै माया लाग्छ कि उहाँहरूलाई देखेको कोही साथीभाइमा कोही साथीलाई केही पीडा भयो भने त्यो आफूलाई नै पीडा भए जस्तो फिल हुन्छ कि मलाई चाहिँ त्यस्तो हुन्छ। म चाहिँ मेरो साथीको संस्थाको क्लबको साथीहरूलाई म यति माया गर्छु कि मलाई संस्थाप्रति पनि एकदम एकदम धेरै नै माया लाग्छ मलाई।
महिलाहरूलाई अगाडि बढाउनका लागि आर्थिक रूपमा एकदमै अगाडि बढ्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ भनेर तपाईँले विभिन्न किसिमका सिपमूलक तालिमहरू पनि दिनुभएको छ। साँच्चीकै महिलाहरू आत्मनिर्भर बन्नका लागि आर्थिक रूपमा सम्पन्न हुनैपर्छ त?
आर्थिक त अलिकति बढी हुनैपर्छ। जस्तै अब कसैको अब घरमा अब भनौँ न आफ्नै घरमा सम्पन्न छ भने त उहाँलाई घरैबाट पुग्छ। अब आफ्नो घरमा अलिकति आफ्नो सम्पन्न अब कोही त अब भनौँ सबैजना शिक्षित छैन अहिलेसम्म पनि हाम्रो देशमा। अब महिलाहरू दिदीबहिनीहरू कति अब पढ्न नजानेको, पढ्न लेख्न नजानेको पनि हुनुहुन्छ। तर उहाँहरूले हुन त छ अहिले प्रौढ शिक्षाहरू कति चलाइराख्नु भएको छ, त्यहाँ पढेर पनि उहाँहरूले आफूले केही सिक्न शिक्षा हासिल गर्न सक्नुहुन्छ। त्यसको दौरान पनि अब यो मैले जुन तालिम दिएँ भन्ने नि यो एकदम सानो हो कि धुपबत्ती हामी यसरी गफ गर्दै गर्दाखेरि पनि त्यो काटेर गफ गर्न मिल्यो, त्यो हेर्नुपर्ने होइन। हात बसेपछि टिभी हेऱ्यो, टिभी हेरेर काट्न मिल्छ त्यो बत्ती। अनि त्यसपछि कोही पाहुना आयो, पाहुना अगाडि टेबलमा बस्नुहुन्छ, चिया दियो, पाहुनासँगै गफ गरेर पनि काट्न मिल्छ। अनि समयको सदुपयोग, किनभने अब हामी फोनमा मोबाइलमा जति बेला नि मोबाइल हेर्ने, त्यसपछि बाहिरको अरू मान्छेको कुरा काट्न टाइम भन्दा त त्यो बसेर गरेपछि त त्यो घरलाई पनि काम लाग्यो, ए मैले अलिकति आय आर्जन गर्छु भने पनि काम लाग्यो। उदाहरणहरू धेरै छ। मैले यो तपाईँलाई भुवनेश्वरी मन्दिरको त्यहाँ टिम दिदीबहिनीहरूलाई पनि मैले तालिम दिएको थिएँ, उहाँहरू पनि मसँग एकदमै सन्तुष्टि छ कि उहाँहरू फेरि सबैजना सम्पन्नै परिवारको हुनुहुन्छ दिदीबहिनीहरू, उहाँहरू कसैलाई पनि आर्थिक दुःख छैन। तर उहाँले मलाई के भन्नुहुन्छ, तपाईँले दिएको तालिमले हामीलाई यति राम्रो सदुपयोग भएको छ, समय हाम्रो यस्तो बिहान भात खायो, 4-5 जना दिदीबहिनी बस्नुहुन्छ, उहाँहरू एकै ठाउँमा बसेर त्यो बत्ती काट्नुहुन्छ, सुख दुःखको कुरा पनि हुन्छ हाम्रो, त्यो हाम्रो फेरि त्यो चाहिँ व्यापार बिजनेस व्यापार गरेर हाम्रो आर्थिक त्यो पैसा फेरि हामी आम्दानी गरेर हामीलाई त अलिअलि घरमा त नपुगेर त्यो काम गरेको होइन उहाँहरूले, तर उहाँहरूको सम्पन्न परिवारले पनि यसरी चाहिँ टिम मिलेर काम गरेर लाख लाख बत्ती धुपबत्ती लाख लाख पारेर बाट कति अर्डर आउँछ अरे बाँडेर हामीलाई त आर्थिक पनि छ है, आफ्नो कमाइ गरेर खाइरहेको छु भन्नुहुन्छ क्या उहाँहरूले।
कति राम्रो है।
कति त्यो गरेपछि अनि आफूलाई कस्तो फिल हुन्छ होला कि। अनि उहाँलाई भन्छु तिमीहरूले मलाई तपाईँले मलाई बिर्स्यो कि क्या हो भन्छ। मैले अब तपाईँलाई त हामीले कहिले बिर्सन्न, तपाईँलाई लगाएको गुण हो नि यो हामीलाई। अनि मैले चाहिँ के भने मैले दिएको तालिम दिएको दिदीबहिनीहरूलाई के भने तपाईँले जानेको सिप आफूमा मात्र राख्ने होइन, त्यो बाँड्नुपर्छ तपाईँले त बाँड्नुहोस् तपाईँले। अन्त कसैलाई आवश्यकता तपाईँले तालिम, मैले नै तालिम दिएको कतिजना दिदीबहिनीहरूले चाहिँ उहाँहरूले पनि तालिम दिन थाल्नु भएको छ कि जहाँ आवश्यकता छ त्यहाँ। त्यो गर्दाखेरि पनि आफूले नै सिकाएको दिदीबहिनीले त्यसरी तालिममा उहाँहरूले हात बटाएको देखेपछि त्यो एकदमै छुट्टै खुसी हुने रहेछ कि त्यो मलाई त एकदमै खुसी लाग्छ।
पछिल्लो समय धेरै दिदीबहिनीहरूले त्यसरी काम त गरिराख्नु भएको छ होइन, कतिपय दिदीबहिनीहरूले फेरि अब बच्चाहरू स्कुल गइसकेपछि घरमै मोबाइल हेर्ने, अघि तपाईँले भने जस्तो ओल्लो घर पल्लो घर बसेर गफ गर्ने पनि हुनुहुन्छ होइन, श्रीमानले कमाउनुहुन्छ मैले किन कमाउनु पर्यो भन्ने मानसिकताको पनि हुनुहुन्छ। त्यस्तो खालको दिदीबहिनीलाई के भन्नुहुन्छ?
होइन, यसो नगर्नु होला, किनभनेदेखि अहिले हामीले काम गऱ्यो भने जति पनि छ अलिकति हामीले अलि पढेर हामी एजुकेटेड छौँ भनेदेखि त हामीले भनौँ न अब इन्सुरेन्सहरूमा हामी एजेन्ट भएर पनि काम गर्न सक्छौँ। म चाहिँ मेरो खाली समयमा मैले पनि गर्छु, म इन्सुरेन्सको एजेन्सी म्यानेजर भएर काम मलाई गर्व लाग्छ कि म खाली समयको बेलामा एउटा साथीभाइलाई कुरा गरेर अब यस्तो यसले यो फाइदा हुन्छ यो काम गरेर त्यो एउटा हाम्रो एउटा यो इमान्दारीका पेसा हो कि यो। उहाँहरूलाई त्यस्तो केही समस्या आइपर्यो, ठुलो रोगले समात्यो भनेदेखि पनि त्योबाट उहाँलाई धेरै राहत हुन्छ कि उहाँले गरेको इन्सुरेन्स पोलिसीबाट धेरै राहत हुन्छ कि। पहिला मलाई पनि अब के काम गर्नुपर्ने थियो र, यहाँ बुढाले कमाइहाल्छ के अरे, मलाई के चाहियो र, घरमा खाना दाल भात तरकारी सबै आइहाल्छ भनेर बस लाग्थ्यो। पछि मलाई फिल भयो यसरी बसेर त हुन्न रहेछ, आफ्नो कमाइको मैले कमाउन थालेपछि त्यो कमाइको मजा मलाई यति आनन्द लिएँ। अहिले त मैले पनि काम गर्नुपर्छ, म यसरी बस्नु हुँदैन जस्तो चाहिँ मलाई फिल हुन्छ कि। त्यही भएर मैले दिदीबहिनीलाई के भन्छु भने तपाईँले जे जानेछ त्यो गर्न नछोड्नु होला। अहिले त हाम्रो भनौँ न नगरपालिकाले पनि कति तालिमहरू दिइरहेको छ कि त्यो तालिमको पनि अब उसको लागि चाहिँ तपाईँको हाम्रो पत्रिकामा हाम्रो विज्ञापनहरू निकाल्छन्, अब टिभीमा प्रचार यस्तो यस्तो तालिम हुँदैछ, दिदीबहिनीहरू सहभागी हुनु भन्छन्, वडा वडाबाट हामीलाई खबर आउँछन् यस्तो यतिजना महिलाको कोटा छ आउनुहोस् भनेर जाने कि। अब होइन मेरो घर सम्पन्न भनेर हामी बस्नै पर्दैन, तालिम सिक्न जान के भर, तालिममा जाने सिक्ने, आफूले सिकेपछि त्यो तालिम हामीले अरूलाई पनि दिने, त्योबाट पनि थोरै आफू प्रशिक्षक भएर गएपछि थोरै उहाँले पनि आम्दानी त गर्न सक्नुहुन्छ नि त, त्यो पनि राम्रै पाटो हो जस्तो लाग्छ मलाई।
हुनेहरूले नि काम गर्नुपर्छ, नहुनेले त झन् खोजी खोजी भए पनि गर्नुपर्छ,
गर्नै पर्छ हुने भनेर। त्यो तपाईँलाई हेर्नु गाग्रीमा जति पानी भरे पनि त्यो पानी त भरी हुन्छ, हामीले त्यो झिक्दै खाइसकेपछि त्यो पानी त घट्दै जान्छ नि होइन, त्यसलाई फेरि भर्नुपर्छ। भर्नलाई त तपाईँलाई श्रीमानको मात्रै भरमा चाहिँ नबसौँ, आफूले सकेको काम हामीले पनि गरौँ कि। त्यसपछि त महिला पुरुष बराबर भइहाल्यो नि। काम चाहिँ गरे त्यो जति राम्रो र त्यो आफैलाई सक्षम बनाउने हो, त्यो अरूको लागि गर्ने होइन, आफ्नै लागि गर्ने हो। त्यो घर बसेपछि दिमागमा नचाहिने कुरा आउँछ। अहिले भनौँ न तपाईँले कति मानसिक रोगका बिरामीहरू कति छन् होइन, मान्छेले कति सुसाइड गरेको देख्दाखेरि पनि ओहो भर्खरको केटाकेटीले त्यस्तो सुसाइड गरेको देखेर कस्तो हुन्छ कि उहाँहरू अब महिलाहरूले पनि भनौँ न कता कहाँ पङ्खामा झुन्डिए के भन्छ, ए बा उहाँहरू यिनकी बाहिरी दुनियाँमा उहाँहरूको के पीडाले त्यो भयो, तैपनि आफू अलिकति भुल्ने बाटो भयो भने त्यस्तो दिमागमा आउँदै आउँदैन, त्यो दिमागमा आउँदैन। त्यसपछि आफू फ्रेस भइन्छ, आफ्नो कामसाम भ्यायो, घर गयो, आफ्नो जे गर्नुपर्ने घरको आफ्नो नित्य काम सबै गर्यो, नित्य कर्म गर्यो, त्यसपछि आनन्दले बुढाबुढी बस्यो, साँझ गफ गर्यो, टिभी हेऱ्यो, आज दिनभरि के भयो, अब बुढाबुढी संवाद भइसकेपछि त त्यो जस्तो राम्रो लाइफ के हुन्छ, मलाई त त्यो लाग्छ है।
काम चाहिँ गर्नुपर्छ।
काम गरेको राम्रो हो।
अब तपाईँले त महिलाहरूलाई नेतृत्व विकासमा पनि अगाडि बढाउनुपर्छ भनेर त्यो खालको पनि तालिमहरू दिने होइन, सभा समारोह गोष्ठीहरू पनि गरिराख्नुहुन्छ बेला बेलामा, यो लायन्सले पनि गरिरहेछ तपाईँहरूकै नेतृत्वमा। अब आगामी प्लानिङहरू चाहिँ के छ तपाईँहरूको?
अहिले चाहिँ हाम्रो यो चाहिँ तालिम गोष्ठी भन्नाले प्रशिक्षक भन्दा हामीले संस्था क्लबहरूमा अब चाहिँ हामीले गरिरहेका हुन्छौँ, लायन्स क्लबबाट नै संस्थाबाट नै अब हामीले तालिम प्रशिक्षकहरू ल्याएर होइन, यो चाहिँ हाम्रो अब चैतको 7 गते शनिबारको दिन चाहिँ हामीले वुमेन सिम्पोजियम लिडरसिप प्रोग्राम भनेर एउटा कार्यक्रम आयोजना गर्न लागेको छु। यो कार्यक्रम चाहिँ हाम्रो चाहिँ डिस्ट्रिक्ट 325 P, हामी चाहिँ डिस्ट्रिक्ट 325 P मा छौँ। हाम्रो चाहिँ डिस्ट्रिक्ट गभर्नर बालाराम भट्टराई हुनुहुन्छ। उहाँले चाहिँ जुन हामीलाई इन्टरनेसनलबाट नै हाम्रो यो काम हामीले सधैँ सालै पछि गर्नुपर्ने हुन्छ। हामीले यो कार्यक्रम चाहिँ यसको चाहिँ जिम्मेवारी मेरो काँधमा छ कि यसमा चाहिँ हाम्रो चाहिँ लायन्सले चाहिँ एउटा एउटा जिम्मेवारी एक एकजनालाई दिएको हुन्छ। जस्तै यो कसैलाई आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। यो जिम्मेवारी चाहिँ मेरो काँधमा आएको छ। यसमा चाहिँ मेरो टिममा म समेत हामी 6 जना अर्को हुनुहुन्छ दिदीबहिनीहरू, उहाँहरू हामी टिम छौँ। त्यसपछि उहाँहरू मात्र मात्र होइन कि अरू साथीहरूले पनि हामीलाई साथ दिनुहुन्छ। यो कार्यक्रम चाहिँ हामीले एउटा चाहिँ कस्तो भन्ने कि महिला सशक्तिकरण, महिला अभिमुखीकरण, अनि यसको साथै अहिले चाहिँ महिलाहरूको लागि कस्तो नियम कानुनहरू अहिले नयाँहरू आएको छ त्यसको बारे पनि हामीले चाहिँ उहाँहरूको माझमा पुर्याउने उद्देश्य लिएको छौँ। यसको लागि चाहिँ हामीले चाहिँ हाम्रो हुनुहुन्छ निशा बानिया म्याम हुनुहुन्छ, हाम्रो यो जिल्ला अदालतको न्यायाधीश हुनुहुन्छ। उहाँलाई पनि हामीले यो प्रोग्रामको लागि उहाँ आउनु भएर केही कुरा चाहिँ दिदीबहिनीहरूका माझमा राखिदिनु भनेको छु। उहाँले चाहिँ उहाँ आउँदै हुनुहुन्छ हाम्रो यो प्रोग्राममा।
ठ्याक्कै यो कार्यक्रम चाहिँ कस्तो खालको कार्यक्रम हो हैन, यो कार्यक्रममा कस्ता खालका महिलाहरूले सहभागिता जनाउन सक्नुहुन्छ, कुन कुन सेक्टरको महिलाहरूले सहभागिता जनाउन सक्नुहुन्छ हैन? अब कार्यक्रम त छ, के हो के हो भन्ने पनि हुनसक्छ, यो लायन्सको मात्रै हो कि बाहिरी महिलाहरू पनि जान सक्नुहुन्छ कि, विस्तृत रूपमा बताइदिनुहोस् न।
होइन, यसमा तपाईँलाई कोही कसैलाई पनि बन्दै छैन। अब हामीले त अझ होइन, यो होइन, यो तपाईँले हामीले नन लायन्सले चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो इन्टरनेसनलबाट यो कार्यक्रम गर्न स्पेसल बजेट आउँथ्यो, सधैँ आउँथ्यो।
यो इन्ट्री फी लाग्छ कि लाग्दैन, समग्रमा बताइदिनुहोस्।
कस्तो हुन्छ 2 वर्ष यसपालि चाहिँ लगतै 2 वर्ष दुई दुई वर्षको 1 वर्ष ग्याप त्यस्तो हुन्छ कि यो साल चाहिँ हाम्रो बजेट आइपुगेन कि कारणवश। अब अहिले त भनौँ न तपाईँलाई जुन यो हाम्रो इन्टरनेसनल एउटा के काम पनि गर्छ भनेदेखि जहाँ कहीँ त्यस्तो समस्या आइपऱ्यो, हाम्रो नेपालमै त्यत्रो भूकम्पहरू गयो, त्यसपछि कति विनाश भयो, त्यो हामीले जुन लायन्सले चाहिँ भन्यो नि, तपाईँ अघि त हजुरले प्रश्न राख्नुभयो लायन्स चाहिँ धनीको लायन्स भनेर भन्नुभयो नि, हामीले पठाएको जुन ड्युज हामीले पठाउँछौँ नि त्यही पैसाबाट हामीलाई नेपालमा त्यस्तो केही आपत भव्य तव्य नेपालमा मात्र होइन, संसारभरि जति पनि लायन्स छन् त्यस्तो भव्य तव्य आइपऱ्यो भने उहाँले हामीले फोन पठाउनुहुन्छ कि उताबाट, त्यही पैसाले हामीले त्यही पैसा उहाँ जहाँ अवश्य त्यहाँ विपद आइपरेको छ उहाँको लागि उहाँहरूले रकम दिनुहुन्छ नेपालमा, ती आएको रकमलाई चाहिँ हाम्रो नेपालको हाम्रो लायनिजमहरूले मिलेर त्यो पैसा त्यो ठाउँमा पुर्याएर उहाँहरूको जे आवश्यकता छ त्यो सबै सामान किनेर त्यो पनि सहयोग गर्नुहुन्छ इन्टरनेसनलले। यो साल चाहिँ अनि हामीले चाहिँ के गर्न लागेको छु भने अब सबै धेरैले सहयोग गर्नुभएको छ मलाई कार्यक्रम गर्नलाई, साथीभाइदेखि अब अरू कुनै सङ्घ संस्थाहरूले पनि होइन यस्तो कार्यक्रम गर्ने मान्छेले हामीले सपोर्ट गर्नुपर्छ गर्नुहोस् भनेर। अब मेन त हामीले काम गर्न आर्थिकै बलियो हुनुपर्छ। आर्थिक पाटोको लागि मलाई धेरै सङ्घ संस्थाहरूले मेरै साथीभाइहरूले मलाई सपोर्ट गर्दै हुनुहुन्छ यो कार्यक्रम गर्नलाई। कसैले तपाईँलाई उत्साह गर्नुभएछ भने कसैले चाहिँ अलिकति नेगेटिभ पनि छ। अब हामी चाहिँ नेगेटिभ दिने मान्छेको कुरा सुन्ने होइन, जसले पोजिटिभ दिन्छ उसको पोजिटिभ मात्रै लिने हो कि, मेरो चाहिँ धारणा त्यो हो। त्यो हिसाबले मैले कार्यक्रम गर्न अगाडि चाहिँ एकदमै बढेको छु। यसमा हामीहरू इन्ट्री फी भन्नाले लायन्सले साथीहरू लायन्सको लेडिज विशेष त हामीले लेडिजलाई नै फोकस गर्ने हो, तर आजकल महिला पुरुष बराबर भएको हुनाले महिला जेन्ट्स क्लबहरूले पनि धेरैले मलाई सहयोग गर्नुभएको छ। दिदीबहिनीहरूको प्रोग्राममा ल हामीले सक्दो तपाईँलाई सहयोग गर्छौँ, हाम्रो तर्फबाट पनि यति यति भनेर उहाँहरूले तोकिदिनु भएको छ कि तोकेर जेन्ट्स दाजुभाइहरूले पनि हामीले दिदीबहिनीहरूको प्रोग्राममा सपोर्ट गर्नुपर्छ भने कति जेन्ट्स क्लबहरूले मलाई चाहिँ सपोर्ट गर्नुभएको छ कि। अब मलाई उहाँहरूलाई चाहिँ मैले यही इन्टरभ्यूबाट धन्यवाद पनि भन्छु कि उहाँहरूलाई होइन। त्यसपछि महिला दिदीबहिनीहरूको पार्टिसिपेन्ट हुन्छ, लायन्सले चाहिँ सक्ने साथीले लायन्सको साथीहरूलाई पनि सक्नेले सहयोग दिने, नसक्ने इन्ट्री फी भने त्यस्तोले चाहिँ हामीले टाइट छैन, आउन पाउनुहुन्छ। अझ नन लायन्स त हरेक नन लायन्स हरेक दिदीबहिनीलाई welcome, स्वागत छ। यो प्रोग्राममा आउनुहोस्, भाग लिनुहोस् होइन, कस्तो छ प्रोग्राम हेर्नुहोस्, त्यहाँ यो प्रोग्रामबाट तपाईँहरूले के सक्छ आफूले लिएर जानुहोस् होइन। उहाँलेबाट उहाँ हाम्रो सिनियरहरूबाट चाहिँ उहाँ किन स्पिकर भयो, हाम्रो वक्ताहरूबाट केही धेरै कुरा उहाँहरूले लान सक्नुहुन्छ कि त्यहाँबाट सिक्ने मौका हो यो।
त्यही भएर म भन्छु सबैजना दिदीबहिनीहरू तपाईँ चिन्ता नगर्नुहोस्, हामीले फेसबुकमा पनि राखिसकेको छौँ यो प्रोग्राम यस्तो हुँदैछ भनेर। नन लायन्स यसमा त उमेर कुनै पनि बारबन्दी छैन, जुनै सुकेरको उमेरको दिदीबहिनी आमाहरू पनि आउन सक्नुहुन्छ, टिनेजको केटाकेटीलाई पनि एकदम यसमा welcome छ। जसले आउँछु भनेर पनि हामी चाहिँ उहाँलाई स्वागतका साथ त्यो कार्यक्रममा हामी सम्मानका साथ बोलाउँछौँ। उहाँहरू नन लायन्सहरू दिदीबहिनी आइदिनु भयो हामी एकदम खुसी हुन्छौँ कि उहाँहरूले धेरै कुरा सिक्ने मौका पाउँछौँ। हामी लायन्सले त केही कति कति कुरा त हामीले सिकिरहेछौँ नि त, उहाँहरूले त्यसभित्र आएर लायन्स के हो भन्ने कुरा पनि उहाँहरूले जान्ने मौका एकदम पाउनुहुन्छ। त्यही भएको हुनाले नन इन्ट्री फीको चिन्ता लिनु परेन, हजुर आउनुहोस्, welcome छ। कार्यक्रममा बसेर भरपुर आनन्द लिएर कार्यक्रम सुनेर मजा लिएर यो बात कस्तो किसिमको तपाईँहरूलाई के पाउनुभयो भन्ने कुरा पनि हामीलाई चाहिँ तपाईँहरूले चाहिँ पछि चाहिँ यसको चाहिँ ब्रुफिङ दिन हुन पनि म अनुरोध गर्छु र एकदम सबैलाई म हात जोडेर स्वागत गर्छु कि यो प्रोग्राममा।
भनेपछि जुनसुकै उमेर समूहका महिलाहरू पनि लायन्समा लागेका नलागेका जो पनि त्यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ,
सबैजना सहभागी सक्नुहुन्छ, सबैजना आउनु पाउनुहुन्छ। अनि कुनै जेन्ट्सहरूलाई पनि यसो कार्यक्रम के हो भन्ने हेर्न चाहनुहुन्छ भने उहाँहरू पनि यसो आएर हेर्न कार्यक्रम हेर्नलाई सुन्नलाई त जसलाई आएर सुन्न पनि पाउनुभयो कि। हामीले चाहिँ यस्तै किसिम हामीले चाहिँ जहिले पनि यो लायन्सले गर्ने कार्यक्रममा हामीले यस्तो प्रोग्राम हुने बेलामा हामी नन लायन्सलाई सधैँ हामी फ्री नै इन्ट्री गर्छौँ कि उहाँहरूसँग हामी कुनै पनि शुल्क लिँदैनौँ, हामी फ्री इन्ट्री नै कार्यक्रम।
अब महिला सशक्तिकरणका कुराहरू गरिराख्दाखेरि महिलाहरूलाई ठ्याक्कै अगाडि बढ्न यो कुराले रोक्छ, यो कुराहरू समाधान गर्यो भने चाहिँ हामी अगाडि बढ्न सकिन्छ भन्ने त्यस्तो तपाईँको कुनै अनुभव छ?
अनुभव भन्नाले होइन, रोक्ने त एक त महिला पहिलो सुरुमा त हामीलाई केही काम गर्नलाई आर्थिकै बलियो हुनुपर्छ होइन, जहाँ जान पनि अलिकति आफ्नोसँग आर्थिक बलियो भएन भने हामीलाई गाह्रै छ, त्यो त सबैले बुझेकै कुरा हो। त्यही भएर त मैले भनेको छु दिदीबहिनीहरूलाई, होइन हजुरहरूले पनि केही गर्नुपर्छ, केही अब आफूले जानेको बुझेको कुरा काम गर्नलाई पछाडि पर्नुहुन्न। अहिले त छ नि दिदीबहिनीहरूले हेर्नु न, कसैले तपाईँलाई होममेड अचार बनाएर पनि बेचेर पनि उहाँले आयोजन गर्नुभएको छ। तर त्यो चिजहरूमा चाहिँ कस्तो हुनु पर्यो भने अखाद्य वस्तु मिलाउनु भएन कि होइन, खाद्य वस्तु जस्तै अहिले अब रोटीहरू, सेलरोटीहरू, अहिले फिनी रोटीहरू, झिना रोटीहरू कति गृहिणीहरूले घरमै बसेर पनि आफैले बनाएर मार्केटमा सबै घर घरै पनि लिन जाने, होम डेलिभरीको सबै सुविधा छ कि गऱ्यो भने नसक्ने केही पनि छैन। होइन आफू पनि अलिकति आर्थिक बलियो, अलिकति आफू पनि आर्थिकमा चाहिँ बलियो हुनुहोस्, अनि त्यसपछि समाजसेवा गर्न बाहिर हिँड्न त कसले रोक्ने र कसले रोकेर रोक्ने चिजै होइन यो।
महिलाहरूलाई तपाईँले त धेरै तालिमहरू पनि दिइसकेको छु भन्नुभयो होइन, त्यस्तो कुनै घटना छ उहाँहरूले गरेको प्रगतिबाट आफूलाई आनन्द महसुस भएको तपाईँलाई?
मलाई त छ, मलाई त यति आनन्द महसुस जुन अहिले भन्नुपर्दा नि अब मैले त्यही दिएको तालिमबाट चाहिँ उहाँहरूले यस्तो यति विपन्न भनौँ न, उहाँलाई कति उहाँहरूले चाहिँ हामीलाई त हेर्नु न यस्तो घरमा यस्तो आर्थिक अवस्था कमजोर छ, हामीसँग त त्यो सामान किन्न पनि पैसा छैन भनेको मान्छेलाई मैले के गर्छु, उहाँहरूले तालिम तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँले मान्छे जम्मा गर्नुहोस्, सामान सबै म आफै लिएर आउँछु, म आफै सामान लैजान्छु कि त्यो जुन चाहिने सामानहरू तपाईँले त्यो कागजदेखि लिएर धुपबत्ती बनाउने त्यो सामानहरू पाउडरदेखि लिएर त्यसपछि त्यसको लागि चाहिने अब भुइँमा हामीले कागज पत्रिकाहरू ओछ्याउनु पर्ने हुन्छ, अनि त्यो सामान राख्नेलाई त्यो अब हामीले अझ के गर्छौँ, क्यालेन्डर हुन्छ नि, क्यालेन्डरलाई ठ्याक्क डोन्का जस्तो बनायो, त्यस्तो गरेर लगेर उहाँहरूलाई मैले फ्री, उहाँहरूसँग मैले एउटा पनि कस्ट लिन्नौँ कि, त्यसरी पनि मैले तालिम दिएछु। क्लबले गर्ने बेलामा क्लबले खर्च गरेर म प्रशिक्षकको रूपमा जान्छु, जुन जसले बोलायो भने जुन क्लबले बोलायो प्रशिक्षकको रूपमा म जान्छु। अनि उहाँहरूसँग मैले क्लबको त भनौँ न क्लबहरूलाई पनि गाह्रो छ, मलाई केही गर्नु पर्दैन, मलाई केही दिनु पर्दैन, मैले तालिम दिने हो, त्यति भएपछि मलाई पुग्छ। उहाँहरूको आनन्दमा म आनन्द भन्छु कि अहिलेसम्म भनौँ मैले धेरै तालिम दिएँ, कुनै संस्था कुनै कसैले मलाई फोन गर्छ, म्याम तपाईँले त धुपबत्ती तालिम दिनुहुन्छ, हामीलाई तपाईँको कति हो र तपाईँको चार्ज भनेर सोध्नुहुन्छ, तपाईँहरूको संस्था कुन भने यस्तो यस्तो भनेपछि मैले तपाईँहरूको मन्दिरमा छ त्यो यसो गर्नुहोस्, म तालिम दिन आउँछु, तपाईँहरूको त्यहाँबाट उठेको पैसा त्यो मन्दिरमा डोनेसन गरिदिनु, मलाई दिनु पर्दैन, मलाई दिनुपर्छ चिन्ता नगर्नु, मलाई कस्ट लाग्दैन। मैले चाहिँ अब भनौँ त्यस्तै अब ठुल्ठुलो सङ्घ संस्थामा दिन जानु पऱ्यो भने उहाँको त्यस्तै पऱ्यो भने अब आफूले पनि के गर्नुपर्छ लिनुपर्ने त्यो लिने आफ्नो ठाउँमा, तर चाहिँ म चाहिँ जुन पीडित छ उहाँहरूलाई आर्थिक अवस्था कमजोर छ भने उहाँहरूले कस्ट दिनु पर्दैन कि हामीलाई, हामी फ्रीमै दिन्छौँ। हामी लायन्सले त एक त फ्रीमा नै तालिम दिइराखेका छौँ, जो अध्यक्ष आए पनि अब हाम्रो 3 वर्ष भयो यो कन्टिन्यू भइराखेको। यसपालिको हाम्रो अध्यक्ष एली छेत्रीजी हुनुहुन्छ, उहाँ एली छेत्री पनि भनिन्छ, उहाँलाई छायादेवी पनि भन्छौँ हामी, छायादेवी छेत्री। उहाँ प्रेसिडेन्ट हुनु, उहाँले पनि फ्री तालिम दिइसक्नुभयो बाटोघाटो
यो त भयो तपाईँले आफ्नो व्यक्तिगत र तपाईँले स्थापना गरेको संस्था मार्फत गरेका कामहरू भयो होइन, महिला सशक्तिकरणका लागि। अब चाहिँ साँच्चीकै समाजमा महिलाहरूलाई अगाडि बढाउनका लागि सरकार होइन, त्यसपछि परिवार, साथीभाइले कस्तो व्यवहार गर्नुपर्छ होला?
होइन।
के गर्यो भने उहाँहरूलाई अझै अगाडि बढाउन सकिन्छ होला?
होइन, अब जस्तै उहाँहरूलाई चाहिँ हामीले एउटा मौका दिनु पर्यो। जस्तो अब अहिले त हाम्रो त यो तालिमहरूको लागि नगरपालिकाले पनि यत्रो बजेट छुट्याए, मान्छेले हामीले थाहा नपाएको रहेछ। मै अनभिज्ञ थिएँ, पोहोर सालसम्म मलाई यस्तो तालिम यस्तो धेरै यत्रो बजेट छ भनेर थाहा थिएन। पछि थाहा पाएपछि कतिले बजेट निष्कासन गरेर थुप्रैले तालिमहरू दिएको छ। उहाँहरूले आफ्नो टोल टोलमा पनि सम्पर्क गर्नु पर्यो कि टोलमा अध्यक्षज्यूहरूलाई हाम्रो के तालिम आइराखेको छ। त्यसै वडामा गएर बुझेपछि पनि वडा अध्यक्षज्यूहरू पनि अहिले यस्तो राम्रो एकदम मिलनसार, हाम्रो सबै वडा अध्यक्षज्यूहरू एकदम भद्र हुनुहुन्छ। म कति तपाईँलाई यो तालिम दिने दौरान म धेरै वडाहरू पनि घुमेछौँ कि म कुन कुन वडाहरूमा कति ठाउँमा सिफारिस लिनुपर्ने के हुने रहेछ हामी गएर, तर जति पनि वडा अध्यक्षहरूलाई भेट्न सबै एकदम राम्रो कि उहाँहरूले गर्ने व्यवहार, उहाँहरूले गर्ने बोलीचाली, उहाँहरूले कस्तो हामीलाई तपाईँहरू गर्नुहोस् न हामी सपोर्ट गर्छौँ भनेर त्यो चाहिँ मैले देखेँ कि जहाँ पनि। त्यही भएको हुनाले सबै दिदीबहिनीहरूले जसलाई इच्छा छ, जहाँ इच्छा छ त्यहाँ उपाय भन्छ, इच्छा भएपछि उपाय निस्कन्छ। जाने वडा अध्यक्षहरूसँग पनि हाम्रो तालिम, हाम्रो टोलमा के तालिमहरू आउँदैछ हामीलाई पनि जानकारी उहाँले सबै डिटेल बताइदिनुहुन्छ। त्यो बताइसकेपछि त आफूले काम गर्ने त छँदैछ नि, त्यो त इच्छा हुनु पर्यो, इच्छा भएपछि मात्रै उपाय निस्कन्छ। इच्छै छैन अब घरै बस्ने, म जहिले पनि दुखी, मलाई दुःख छ भनेर अरूले दिन्छ र खान्छु भनेर बसेपछि त उहाँले कहिले पनि प्रगति गर्न सक्नुहुन्न। मलाई लाग्छ है, अब आफ्नो आफ्नो सोच हुन्छ, मलाई चाहिँ त्यो लाग्यो कि।
बाहिर हिँड्नुपर्छ, समाजसेवा गर्नुपर्छ, आफूले जानेका कुरा अरूलाई सिकाउनुपर्छ भनेर यहाँसम्म आइपुग्नु भएको छ। अब आगामी योजना चाहिँ के छ हजुरको?
मेरो आगामी योजना भन्नाले अब होइन, अब आफू सकुन्जेल, आफूले गर्न सकुन्जेल जहाँ आवश्यकता त्यहाँ पुग्ने मेरो योजना छ। जसले मलाई चाहिँ मलाई यस्तो गर्नु पर्यो, मलाई यस्तो यस्तो समस्या छ उहाँहरूले भन्नुभयो भने उहाँहरूको समस्या समाधान गर्न चाहिँ म पक्कै अगाडि उहाँहरूको साथमा हातमा हात हातेमालो गरेर अगाडि बढ्ने चाहिँ छु।
अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। जाँदा जाँदै यो बुटवल टुडे टिभी हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ उहाँहरू सबैलाई चाहिँ म के हात जोडेर के अनुरोध गर्न चाहन्छु भने हाम्रो जुन यो 7 गतेको प्रोग्राम हुन लागेको छ है, वुमेन्स लिडरसिप सिम्पोसियम प्रोग्राममा उहाँहरू चाहिँ यो टिभीको न्युज हेरेर पनि उहाँहरूले चाहिँ हामीलाई हाम्रा लाइन सयपत्रिका दिदीबहिनीहरूसँग कन्ट्याक्ट गरेर हामी पनि यो प्रोग्राममा आउन इच्छुक छ भनेर उहाँहरूले हामी पनि आउँछौँ भनेर अझ हामीले चाहिँ मैले चाहिँ के गर्न चाहेको भने त्यो प्रोग्राममा आउनुहुने जम्मैजना दिदीबहिनीहरूले नास्ता खाएर मात्रै जाओस् भन्ने मेरो इच्छा कि। किनभने आइसकेपछि अब हाम्रो प्रोग्राम 12:30 12:15 बजे सुरु हुन्छ, हामीले सबैलाई 11 बजे 11:30 बजे बोलाएको छौँ। उहाँहरू आउनु भइसकेपछि उहाँहरू आउनु भएपछि हामी चिया र कुकिज खुवाउँछौँ। त्यसपछि 4 4.5 घन्टाको प्रोग्राम हुन्छ, उहाँहरू आरामले बसेर प्रोग्राममा भाग लिनु पर्यो। त्यसपछि हामी उहाँहरूलाई सबैलाई नास्ता खुवाएर पठाउनु। अब आइसक्नु भएपछि सबैजना भिडभाड भएपछि अब धेरै आउनुभयो भने ठेक्न सक्दैन, त्यही भएर उहाँले हामीलाई यसो हामी पनि आउन सयपत्रीको त धेरै छरिएको छ हामी दिदीबहिनीहरू, कोही न कोहीले चिनेकै हुन्छ। अब आजकल फेसबुक खोलेर हेरे पनि सयपत्री भनेर खोलेपछि फेसबुकमा ट्याक्क सयपत्रीको आउँछ। म चाहिँ सविना श्रेष्ठ, मेरो नाम चाहिँ है सविना श्रेष्ठ भनेर हजुरहरूले यसो फेसबुकहरू खोलेर हेर्नुभयो भने मलाई देख्नुहुन्छ। हजुरहरूले मलाई म्यासेज गरेर या तपाईँहरूलाई चाहियो भने म नम्बर पनि भनिदिए हुन्छ, 9847044483 हो मेरो नम्बर। मलाई फोन गरेर हामी पनि आउँछौँ भन्नुभयो भने हजुरहरूलाई एकदमै स्वागत छ, आउनुहोला। कार्यक्रमबाट चाहिँ धेरै कुरा सिकेर जानुहोला। हाम्रो फेरि एकदमै हाम्रो त्यस्तै कलाकार हुनुहुन्छ, हाम्रो देवीका वन्दना म्याम पनि आउँदै हुनुहुन्छ यो प्रोग्राममा हाम्रो है। उहाँले पनि उहाँको पनि केही कुरा कति छ उहाँको कुराहरू पनि उहाँले एकछिन हामीलाई केही मनोरञ्जन पनि दिनुहोला पक्कै पनि। उहाँ त अब राष्ट्रिय कलाकार पनि हुनुहुन्छ होइन। जस्तै हाम्रो उपमेयर साहब हाम्रो सावित्री अर्याल दिदी आउनुहुन्छ, उहाँ त हाम्रो भनौँ न हाम्रो बुटोलको हामी महिलाहरूको एउटा उहाँ एउटा चाहिँ के भन्नु प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँ महिला। त्यसपछि त्यसै गरेर हाम्रो चाहिँ मल्टिपल काउन्सिल चेयरपर्सन हुनुहुन्छ हाम्रो उहाँ पनि आउँदै हुनुहुन्छ पोखराबाट, उहाँ चाहिँ पोखराबाट हुनुहुन्छ। मिलन थापा म्याम, मल्टिपल काउन्सिल चेयरपर्सनको हाम्रो नेपालको पहिलो लेडिज हुनुहुन्छ उहाँ, होइन। उहाँ पनि एकदमै लायन्सको बारेमा उहाँले पनि धेरै कति कुराहरू राखिदिनुहुन्छ, बुझेर जानुहोला। त्यसपछि निशा बानिया म्याम हाम्रो जिल्ला अदालतको, उहाँले चाहिँ हामीलाई महिलाहरूलाई के कस्तो नियम कानुनहरू के छ बारे उहाँले त्यसमा चाहिँ हामीले उहाँलाई प्रश्न धेरै गर्न मिलेन। उहाँले हामीलाई चाहिँ यो बारेमा यस्तो हो भनेर उहाँले हामीलाई, उहाँलाई चाहिँ हामीले किनोट स्पिकर रूपमा राखेको छौँ। उहाँले हामीलाई धेरै कुरा सिकाउनु दिनुहुन्छ कि त्यो भरपुर लाभ लिनलाई चाहिँ सबैजना साथीहरूलाई म चाहिँ त्यो प्रोग्राममा आउन उपस्थित गर्न अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रमको प्यानलिङ डिस्कसिङ पनि हुन्छ, त्यसमा पनि चारैजना लेडिज छन् कि चारैजना लेडिजहरू पनि सबै एकदम चाहिँ कोही कुनै संस्थाको तपाईँलाई ब्रान्च म्यानेजर हुनु, सिनियर ब्रान्च म्यानेजर हुनुहुन्छ, कोही चाहिँ कुनै चाहिँ संस्थाको त्यहाँ म्यानेजरहरू ठुल्ठुलो कम्पनीको दिदीबहिनीहरू आउनुहुन्छ। उहाँहरूकोबाट पनि हामीले केही कुरा सुनौँ न, सिक्ने मौका हो कि उहाँहरूले कसरी गर्नु भएको छ, कतिको चुनौती छ भन्ने कुरा त्यहाँबाट पनि हामीले सिक्ने मौका छ। त्यही भएर चाहिँ सबैजना दिदीबहिनीहरूलाई चाहिँ यो प्रोग्राममा एकदमै हार्दिक हार्दिक म स्वागत गर्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
हवस् त, आजका लागि कार्यक्रम महिला शक्तिको समय यही सकिन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को साता नयाँ अतिथिसँग नयाँ कुराकानी सहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।